भयो।
ल अब हेर, 64x, 64x यहाँ हेर्नु है, 64x plus 8y plus 51 plus 51 equal to 0। ल हेर त यसको लाइन कस्तो आयो, यसको लाइन यस्तो आयो है। मैले यसलाई मिनिमाइज गरेँ। अब यो ग्राफमा फोकस गरौँ। जस्तै यो जुन रातो लाइन देखिरहेको छौ, यो रातो लाइन भनेको यहाँको L1 हो, 3x minus 4y plus 2 equal to 0 को लाइन यो हो रातो। अर्को फेरि L2 भनेको 5x plus 12y plus 5 equal to 0, त्यो भनेको निलो लाइन थियो होइन, निलो लाइन। यहाँ हेर त, यो रातोले देखाएको फर्स्ट इक्वेसन, निलोले देखाएको सेकेन्ड इक्वेसन, त्यसको लाइन निलोले आयो, लाइन निलोले आयो। त्यसपछि हामीले B1 र B2 पनि प्लट गरियो। B1 भनेको यहाँ छ 14x minus 1 12y plus 1 equal to 0, यसको लाइन कुन कलरले देखाएको छ? ग्रिनले। सो यो ग्रिन लाइन भनेको बाइसेक्टर फर्स्ट है, bisector of angle first B1। अनि अर्को फेरि छ B2, B2 भनेको 64x plus 8y plus 51 equal to 0। यसको ग्राफ हामीले कस्तो कलर देखाएको छ? भोइलेट कलरले। ल हेर है, यो लास्ट इक्वेसन यो लाइन। अब यसमा बाइसेक्टर कन्टेनिङ ओरिजिन कुन भयो त? बाइसेक्टर कन्टेनिङ ओरिजिन कुन भयो भन्दा यहाँ चाहिँ B1 भयो बाइसेक्टर कन्टेनिङ ओरिजिन। किन? किनकि यसमा C1 र C2 positive छ अनि हामीले प्लस साइन लिएछौँ, यहाँबाट यो बाइसेक्टर आयो, this is the bisector containing origin। अब यहाँ ग्राफमा हेर, भएको छ कि भएको छैन? ग्राफमा हेर त, यो हरियो लाइन यही त हो नि B1 को लाइन होइन। B1 को लाइन यो हो भने this bisector is the bisector containing origin। यसमा हामीले यस्तो रिजन यस्तो ड्र गर्दै गर्दै गयो भने ओरिजिन पऱ्यो नि त, यहाँ यसको रिजनमा पऱ्यो कि यस माथि पर्ने होइन, यसको रिजनमा पर्ने भएको भएर this bisector B1 is the bisector containing origin। यो फेरि होइन नि, यो B2 चाहिँ बाइसेक्टर कन्टेनिङ ओरिजिन होइन। किन होइन? किनकि हामीले यसको रिजनमा हामीले यस्तो सेडिङ गर्दै गइयो भने ओरिजिन पर्दैन कि, न माथितिर पर्छ न तलतिर पर्छ। किन? किनकि ओरिजिन त यहाँ छ, ओरिजिन त B1 को रिजनमा छ, त्यही भएर this is the bisector containing origin। यो रिजनमा पर्न पर्यो, बाइसेक्टरमा पर्ने चाहिँ होइन।